ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 14 गते फागुन 2081 साल, अङ्ग्रेजी 26 तारिक फेब्रुअरी महिना 2025मा बुधबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज दिनको सुरुवातको साथसाथै हामी प्रभुको वचन पनि हेर्नेछौँ। र यहाँ आज हामी प्रभुको वचन हेर्नेछौँ। भजन सङ्ग्रह 18:41मा यसरी लेखिएको छ। भजन सङ्ग्रह 18:41मा, मद्दतको निम्ति तिनीहरूले पुकारे तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र आजको जुन शीर्षक छ, प्रभु चाहिँ हाम्रो परमेश्वर न्यायकर्ता हुनुहुन्छ। परमेश्वर न्यायकर्ता हुनुहुन्छ। अब यो पदहरूले हामीले विचार गर्दाखेरि, यो पदहरूबाट हामीले हेर्दाखेरि, यो पदबाट अगाडिका कुराहरूलाई हामी हेर्दाखेरि यहाँ के पाउँछौँ भन्दाखेरि शत्रुहरूको कुरा गरिएको छ। अनि अगाडिका 40 पदमा हामीले हेऱ्यौँ भने, तपाईँले मेरा शत्रुहरूलाई पिठ्यु फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले संहार पारेँ। हैन? अब यहाँ दाउदको जीवनमा शत्रुहरू पछि लागेका थिए अनि ती शत्रुहरूले के गरेका छन् भन्दाखेरि उनीहरूलाई परमेश्वरले के गर्नुभयो, उनीहरूलाई चाहिँ भाग्नको लागि विवश पार्नुभयो। अनि परमेश्वरको सामर्थ्यद्वारा दाउदले के गरेका छन्, शत्रुहरूलाई पनि संहार गरेका छन्। अब यहाँ के छ भन्दाखेरि परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ अनि परमेश्वरले ती शत्रुहरूको पुकारा पनि सुन्नुहुन्न। कसरी दाउदले शत्रुहरूलाई संहार गरे अनि शत्रुहरूको प्रार्थना पुकारा पनि परमेश्वरले सुन्नु भएन। अब यो कुराले हामीलाई के सम्झाउँछ, के बुझाउँछ भन्दाखेरि घमण्डी मानिसहरूको प्रार्थना प्रभुले सुन्नुहुन्न अनि प्रभुलाई नचिन्ने, प्रभुलाई विश्वास नगर्ने मानिसहरूको प्रार्थना पनि प्रभुले सुन्नुहुन्न। प्रभुले प्रार्थना सुन्नुहुन्छ परमेश्वरलाई खोज्ने हृदय, परमेश्वरसँग नम्रता साथमा पुकारा गर्ने, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा निरन्तर लागिरहने व्यक्तिहरूको प्रार्थना प्रभुले सुन्नुहुन्छ। दाउदले यहाँ के कुराहरू गरेका छन् भन्दाखेरि दाउदले भनेका छन्, शत्रुहरू उनीहरू भागेर गए, शत्रुहरूलाई दाउदले संहार गरे अनि उनीहरूले सहायताको लागि पुकारा गरेका थिए, उनीहरूलाई कसैले पनि बचाएन, परमेश्वरले पनि उनीहरूलाई बचाउन सक्नु भएन, बचाउनु भएन। अनि उनीहरूको विरुद्धमा यो पदले के देखाउँछ भने उनीहरूको विरुद्धमा परमेश्वर पनि हुनुहुन्छ। अनि परमेश्वरले चुनिएका जनहरूलाई, अलग गरिएका जनहरूलाई परमेश्वरले के गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। अब यहाँ दाउदका शत्रुहरूले के गरेका छन्, परमेश्वरको विरोध गरेका छन् है, परमेश्वरलाई उनीहरूले चिनेनन् अनि परमेश्वर चाहिँ तिनीहरूको विरोधमा हुनुहुन्छ है। तर परमेश्वर चाहिँ उहाँले चुनेका लोकहरूको साथमा उहाँ हुनुहुन्छ। अब यहाँ हामीले हेर्नु पर्दाखेरि आत्मिक सत्यता के छ यहाँ भन्दाखेरि परमेश्वर चाहिँ दयालु पनि हुनुहुन्छ, उहाँ धीरजी पनि हुनुहुन्छ। हाम्रो परमेश्वर दयालु अनि धीरजी हुनुहुन्छ। अनि जब मानिसहरूले उहाँलाई इन्कार गर्छन्, उहाँलाई पछ्याउँदैनन्, उहाँलाई विश्वास गर्दैनन्, त्यतिखेर उहाँले उनीहरूको प्रार्थनाको जवाब दिनुहुन्न, प्रार्थना पनि उहाँले सुन्नुहुन्न। त प्रार्थना सुन्नुहुन्छ जसले उहाँलाई विश्वास गर्छ, उहाँको चरणमा जान्छ, उनीहरूको प्रार्थना प्रभुले सुन्नुहुन्छ। तर जसले उहाँको अनुग्रह र उहाँको अधिकारलाई इन्कार गर्छ भने उहाँले तिनीहरूको प्रार्थना सुन्नुहुन्न। तर जोहरू उहाँसँग, परमेश्वरसँग हिँड्छन्, परमेश्वरलाई विश्वास गर्छन्, तिनीहरूले जब पुकार गर्छन्, परमेश्वरले उनीहरूतिर कान ठाडो पार्नुहुन्छ अनि परमेश्वरले तिनीहरूलाई बचाउनुहुन्छ, तिनीहरूलाई उद्धार गर्नुहुन्छ। त्यसो हुँदाखेरि अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी नम्र हृदय लिएर परमेश्वरसँग फर्कन खाँचो छ। यो पदहरूले हामीलाई यही नै कुरा सिकाउँछ। नम्र हृदय हुनेहरू जब नम्र हृदय हुन्छन् तब उहाँले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ, पुकारा पनि सुन्नुहुन्छ। त्यही भएर भजन सङ्ग्रह 34 मा बताएअनुसार के लेखेको छ भन्दाखेरि, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। जोहरू चूर्ण हृदय भएका छन्, जोहरू नम्र भएका छन्, परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ अनि तिनीहरूका साथमा उहाँ हुनुहुन्छ। अनि अन्तमा के छ भन्दाखेरि उहाँलाई खोज्ने, उहाँ नजिक हुँदा नै हामीले खोज्नु पर्दछ है। अनि उहाँसँग हामी फर्कन खाँचो छ अनि विश्वासको साथमा उहाँलाई पुकार गर्न खाँचो छ। अनि अर्को कुरो हामी प्रार्थना गर्न खाँचो छ जोहरू परमेश्वरबाट टाढो छन् अनि उनीहरूको लागि हामीले हाम्रो हृदय कोमल बनाउन खाँचो छ। अनि हामीले यो कुराहरू परमेश्वरमा भरोसा गर्नु पर्यो, उहाँको न्यायको निम्ति हामी भरोसा गर्नु पर्यो। अनि हामीले यो कुराहरू जान्न खाँचो छ कि उहाँले हरेक परिस्थितिमा हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसो हुँदाखेरि उहाँसँग समय बिताउने, उहाँसँग प्रार्थना गर्ने, उहाँको निम्ति हाम्रो हृदय खोल्ने, उहाँको निम्ति हामी अघि बढ्ने हुनुपर्दछ। त्यसो हुँदाखेरि परमेश्वरले के गर्नुहुन्छ? हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीलाई उहाँले सहायता गर्नुहुन्छ। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। विश्वासी जनहरूको साथमा हमेसा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले ती लोगहरूलाई कहिले पनि त्याग्नुहुन्न। र परमेश्वरले हामीलाई उहाँको चरणमा जान, उहाँलाई खोज्न अनि टाढो भएकाहरूको निम्ति प्रार्थना गर्न अनि परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ भन्ने पूर्ण रूपले उहाँमा भरोसा पर्न प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको लागि र तपाईँ जतिले तपाईँको वचन सुनेका छन् कि परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ अनि जसले तपाईँको वचनलाई सुन्छ, पालन गर्छ, तपाईँलाई खोज्छ, तपाईँमा भरोसा पर्छ, तिनीहरूको साथमा तपाईँ हुनुहुन्छ। जसले तपाईँलाई इन्कार गर्छ, तपाईँको अधिकार र तपाईँको अनुग्रहलाई इन्कार गर्छ भने तपाईँले तिनीहरूको प्रार्थना पनि सुन्नुहुन्न, तिनीहरूका पुकाराहरूलाई पनि तपाईँले इन्कार गर्नुहुन्छ। र यसर्थ प्रभु हामी प्रत्येकलाई तपाईँको नजिक आउनलाई, तपाईँलाई विश्वास गर्न, तपाईँमा भरोसा पर्न, तपाईँसँग बिन्ती चढाउन तपाईँलाई खोज्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।